सम्पूर्ण साथीहरूमा नमस्ते। के तपाईँ याङ्गो राइडर हुनुहुन्छ अथवा इन्डाइभ राइडर? साथीहरू, तपाईँहरूलाई म के सल्लाह सुझाव दिन चाहन्छु भने यो याङ्गो राइडर र यो इन्डाइभ राइडरमा धेरै फरक छ साथीहरू। तपाईँहरूलाई म यहाँ देखाएर पनि देखाउँछु, तपाईँहरूलाई म यो स्क्रिनमा देखाएको छु मैले। तपाईँ याङ्गोमा तपाईँ बोनस दिन्छ भनेर याङ्गोको लोभमा, पैसाको लोभमा तपाईँ जस्तो मानौ तपाईँ 100 रुपियाँ लाग्ने ठाउँमा तपाईँ 40 रुपियाँ, 50 रुपियाँ लानुहुन्छ याङ्गोमा। त्यो इन्डाइभमा 100 रुपियाँ उठ्छ तपाईँहरू, त्यति फरक पर्छ क्या तपाईँहरू। तपाईँ यो याङ्गोमा तपाईँ बाइकको खर्च, तेल खर्च, दिनभरि खटिनु पर्यो आफू, अनि त्यसमाथि तपाईँको कहिलेकाहीँ खाजा खानु पर्यो, त्यसमाथि तपाईँको बिग्रिन्छ, सर्भिसिङ गर्नु पर्यो, दुनियाँ हुन्छ। तपाईँ त्यो 50 रुपियाँ, 60 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँको टिप याङ्गोमा उठाएर के पाउनुहुन्छ ल भन्नु त साथीहरू? तपाईँहरू इन्डाइभमा र याङ्गोमा तपाईँको 100 रुपियाँ फरक छ तपाईँको, ल हेर्नुहोस् है, 100 रुपियाँ फरक। 215 रुपियाँ टिप आउने ठाउँमा याङ्गोमा 115 रुपियाँ आउँछ। कति फरक छ हेर्नुहोस् त। तपाईँहरू दिनभरि यो काठमाडौँको यो जाम, यस्तो जाममा तपाईँहरू याङ्गोमा दिनभरि तातो घाममा खटिएर 100 रुपियाँको लागि तपाईँहरू 1 लिटर तेल आउँदैन, त्यति टाढो बाटो गएर के गर्नुहुन्छ तपाईँहरू? त्यसकारण सक्नुहुन्छ सबैले याङ्गोलाई बहिष्कार गर्नुहोस्, याङ्गो बहिष्कार गर्नुहोस् र इन्डाइभ चलाउनुहोस्, पठाउ चलाउनुहोस्। यदि तपाईँ नेपालमै बसेर केही गर्छु भन्ने चाहना छ भने तपाईँ मजाले खटिनुहोस्, मजाले गर्नुहोस्। यो इन्डाइभ र यो पठाउमा मजा लाग्नुहोस् त, तपाईँको राम्रो आम्दानी हुन्छ। तपाईँको याङ्गोमा त नभनेको टाइम आउँछ। तपाईँको 2 किलोमिटर, 3 किलोमिटर टाढाको रिक्वेस्ट दिन्छ, जान तपाईँको त्यति तेल खर्च भयो, टाइम लाग्यो, त्योबाट फेरि तपाईँको ड्रप गर्ने टाइम कति टाढा हुन्छ, तपाईँको डेस्टिनेसन एरिया, डेस्टिनेसन जान पनि टाइम लाग्छ, पैसा थोरै छ, तपाईँको दिनभरि खटिएको खर्च त्यसमा उठ्दैन। त्यस भएर साथीहरू, अन्यथा नमानिकन सबैजनाले यो भिडियोलाई लाइक सेयर पनि गर्नुहोला, सबैजनाले सबै सामु सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला। तपाईँ अन्यथा लागेको भए यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउँछु। तपाईँको याङ्गो र तपाईँको यो इन्डाइभमै मैले यति फरक देखाइदिन्छु। पठाउमा त अन्त कति अन्तर छ, अन्तर छ, तर इन्डाइभ र याङ्गोमा पनि यति अन्तर छ। त्यो यो याङ्गोको तपाईँ याङ्गोमा चलाएर तपाईँ दिनभरि तपाईँको समयको खर्च मात्रै हो, तपाईँको तेल खर्च, तपाईँको बाइक बिगार्नु मात्रै हो, तपाईँ समयको बर्बाद हो। तपाईँ बरु त्यो टाइममा बरु घर परिवारलाई टाइम दिनुहोस्, बालबच्चालाई टाइम दिनुहोस्, याङ्गोमा लाग्नुभन्दा। होइन भने इन्डाइभ चलाउनुहोस्, इन्डाइभमा ठिक छ त। हुन त पठाउभन्दा अलिकति कम रेट छ इन्डाइभमा। सबै मान्छेले यो इन्डाइभको इन्सुरेन्स पनि छ तपाईँको। तपाईँको पछाडि बस्ने मान्छे केही भयो भने तपाईँको इन्डाइभले इन्सुरेन्स औषधि गरिदिन्छ, तपाईँ राइडरलाई केही भयो भने इन्डाइभले औषधि गरिदिन्छ, इन्सुरेन्स छ, राम्रो छ याङ्गो, पठाउ पनि राम्रो छ, तर इन्डाइभ राम्रो छ। सरी, मैले याङ्गो भन्न पुगेछु। इन्डाइभ राम्रो छ, पठाउ पनि राम्रो छ, तर तपाईँको यो याङ्गो चाहिँ काम देखिनँ मैले। सक्नुहुन्छ भने तपाईँहरू आजैबाट याङ्गोलाई बहिष्कार गरेर इन्डाइभ चलाउन सक्दो सबैले। पठाउ नचलाउँदा पनि केही फरक पर्दैन, इन्डाइभ चलाउँ। इन्डाइभमा किन भन्दा पठाउमा अलिक कम रेट छ होइन, नेपालीले चढ्न सक्ने रेट छ। त्यो भएर सबै साथीलाई मैले सल्लाह सुझाव दिन चाहन्छु। हस् त, धन्यवाद।